बाँचुन्जेल कहिले पनि बिर्सिनु हुने छैन। त्यसैले उहाँकै हाम्रो मिलन मोक्तान दाइले धेरै ठाउँमा सहयोग गरिदिनु भएको छ उहाँलाई। त्यसै गरी हाम्रो आलाप दाइले उहाँले पहिलोचोटि मोबाइल उहाँको हातमा मोबाइल छ एउटा, उहाँले हाम्रो सिटिभी मोबाइलबाट दिनुभएको दाइले। त्यसै गरी उहाँकै मुखबाट एउटा आवाज सुनौँ।
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला।
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला।
सर्वप्रथम आज यो मिस तामाङ अति उत्कृष्ट, शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा हर किसिमले उत्कृष्ट हाम्रा तामाङ चेलीहरूलाई यहाँ हामी टप फाइभमा हामीले पाइसकेका छौँ र हामी सम्पूर्ण निर्णायक मण्डलीको तर्फबाट हामीले एउटा प्रश्न उहाँहरूलाई राख्छौँ। हामीले त्यो पनि तयारी गरिसकेका छौँ। म आज निर्णायक मण्डलीको साथीहरूको अनुमतिले म सुरुदेखि नै निर्णायक मण्डलीमा बसेर यो प्रोग्रामलाई अगाडि बढाइरहेको शुभ अवसर पाइरहेको छु। मलाई लाग्छ हामी तामाङहरू खेलमा उत्कृष्ट खेलाडी, नम्बर वान खेलाडी, गानामा नम्बर वान गायक, नृत्यमा नम्बर वान नृत्य, हर क्षेत्रमा हामी तामाङहरू उत्कृष्ट स्थानमा पुग्न जरुरी छ। यो दशौं वर्षको अभियानमा आइपुग्दाखेरि मिस तामाङको आयोजना र यसको कार्यक्रमले धेरै हाम्रा तामाङ चेलीबेटीहरूलाई धेरै अग्रस्थानमा पुर्याउन सफल भएको छ। जसमध्ये अहिले पनि मिस तामाङ, मिस नेपाल हुन सफल भएको जेनिसा बहिनीको, जेनिसा नानीको अहिले पनि हामी सम्झना गर्छौँ आजको दिनमा। म निर्णायक मण्डलीतर्फबाट तपाईँहरूलाई आज तपाईँहरू मिस तामाङ मात्र होइन, Miss Nepal, Miss Universe, Miss World बन्ने चाहिँ तपाईँहरूलाई म शुभकामना व्यक्त गर्छु।